प्रभावकारी कार्यक्रम प्रस्तोता भाग 2, an effective EMCE master of ceremony. Dolphin Media नेपालमा यहाँलाई स्वागत छ। फेसबुक र इन्स्टाग्राममा पनि डल्फिन मिडिया नेपाललाई भेट्न सक्नुहुनेछ। युट्युबमा हाम्रो च्यानलमा गई हाम्रा च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हाम्रा भिडियोहरू मन परेमा लाइक गरिदिई सेयर गर्नुहोला। मन नपरेमा यहाँको टिप्पणी हाम्रो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। साथै यहाँको प्रतिक्रिया हाम्रो फेसबुक र इन्स्टाग्राम वा युट्युबमा जता पनि व्यक्त गर्न सक्नुहुनेछ। लागौँ आजको प्रस्तुतितर्फ। प्रभावकारी कार्यक्रम प्रस्तोता पार्ट 2 भाग 2, an effective EMC master of ceremony. प्रभावकारी कार्यक्रम प्रस्तोताको बारेमा भाग 1 हामीले केही समय अघि भिडियो मार्फत प्रस्तुत गरिसकेका छौँ। त्यसमा नपुगेका केही कुराहरू र त्यसका केही पुनरावृत्ति हामी आज गर्ने जमर्को गरेका छौँ। डल्फिन मिडिया नेपाल यहाँलाई यो सिरिजको यो श्रृङ्खलामा पुनः स्वागत गर्दछ। कार्यक्रम सञ्चालक भनेको कार्यक्रमको सहजकर्ता हो। सुरुमा कार्यक्रम सञ्चालकको एउटा परिचय, EMCE को परिचय गरौँ। त्यो कार्यक्रमको सञ्चालक सहजकर्ता हो र उसको हातमा माइक्रोफोन्स कार्यक्रमको सुरुदेखि अन्त्यसम्म हुन्छ। त्यो व्यक्तिको जिम्मेवारी चाहिँ त्यो कार्यक्रमलाई सञ्चालन गर्नु हो, कार्यक्रमलाई फ्लोमा बगाउनु हो र कार्यक्रमका बीचबीचका मुख्य अंशहरूको बीचबीचमा र कार्यक्रमको सुरुवात र अन्त्यमा भूमिका खेल्नु हो। विस्तृत विवरण हामीले भनिसकेका छौँ, भाग 1मा दिएका छौँ यो बारे पनि। त्यस्तै प्रभावकारी कार्यक्रम प्रस्तोताहरूका लागि हामीले सुझावहरू प्रस्तुत गरेका छौँ। प्रभावकारी कार्यक्रम प्रस्तोताको लागि सुझावहरू अन्तर्गत पहिलो सुझाव छ पूर्व तयारी सम्बन्धी। कार्यक्रमलाई जान्नुहोस्, कार्यक्रम कुन किसिमले तपाईँलाई सञ्चालकले एप्रोच गरेको छ अथवा तपाईँ नै सञ्चालकको कुनै सदस्य हुनुहुन्छ भने पनि त्यो कार्यक्रम के किसिमको हो, कुन प्रवृत्तिको हो भन्ने जान्ने प्रयास गर्नुहोला। यस सम्बन्धी विस्तृत विवरण भाग 1मा छ, मैले भनिसकेको छु। जिम्मेवारी थाहा पाउनुहोस्, तपाईँलाई किन जिम्मेवारी दिएको छ, तपाईँलाई नै किन जिम्मेवारी दिएको छ भन्ने थाहा पाउने हो। कार्यक्रमलाई बुझ्ने पहिलो भाग भयो भने कार्यक्रमको बारेमा जान्ने सँगसँगै तपाईँको जिम्मेवारी के हो भन्ने जान्ने पूर्व तयारीको अर्को अंश हो। तेस्रो भनेको कार्यतालिका बनाउनुहोस्। कार्यक्रम कुन तरिकामा, कुन फर्मेटमा बढाउन खोजिएको छ त्यो बुझ्नुहोस्। कार्यक्रमको नाम, प्रयोजन, आयोजकको प्रोफाइल पनि अध्ययन गर्नुहोस्। कार्यक्रमको सुरुवातमा बोल्नुपर्ने कुराहरू टिपोट गर्नुहोस्। अतिथिहरूको नाम, जिम्मेवारी र परिचय टिपोट गर्नुहोस्। गल्ती र कमी कमजोरीहरूलाई घटाउनको निमित्त कार्यक्रमको गति र फ्लो कति समयसम्म सक्नुपर्ने हो भन्ने कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। कति समयमा सक्नुपर्ने हो, कति बजे सुरु गर्नुपर्ने हो, आफ्नो खानपानले चाहिँ आफ्नो घाँटी अवरुद्ध नहोस्, आफ्नो पोसाक कार्यक्रम सुहाउँदो होस्, ती सबै कुराहरूमा तपाईँले कार्यतालिका अथवा सेड्युलिङ गर्नुपर्ने हुन्छ। साथै तपाईँले आयोजकसँग निरन्तर सल्लाह गरिरहनु पर्ने हुन्छ। कार्यक्रमको दिन के गर्न सकिन्छ? अघि हामीले प्रस्तुत गरेका चिजहरू कार्यक्रमको पूर्व तयारी हो। कार्यक्रम सुरु हुनुका दिनभन्दा अगाडि गरिने, जब तपाईँलाई कार्यक्रमको एप्रोच आउँछ तब तपाईँले गर्नु थाल्नुपर्ने तयारीका विषयमा हामीले छलफल गरेका छौँ। कार्यक्रमको दिनमा गर्न सकिने कुराहरू भनेको सबै अघि भनिएका पूर्व तयारीहरू सकिएको सुनिश्चित गर्ने, माइक चेकको निम्ति आफू आयोजक सँगसँगै पुग्ने, कार्यक्रम सुरु हुने बेलामा ठिक्क पुगेर माइक चेक लगायत त्यहाँका प्राविधिक अवस्थाहरू, आफ्नो उभिने पोजिसन, ती कुराहरू विचार गर्न सकिँदैन। कार्यक्रममा भएका परिवर्तनहरू आयोजकसँग बुझ्ने, कार्यक्रमको दिन केही कार्यक्रमको फर्मेटहरू परिवर्तन हुन्छन्, कहिलेकाहीँ अतिथि नै पनि परिवर्तन हुन्छन्, ती कुराबारे पनि आयोजकको मुख्य व्यक्ति आफूलाई जससँग सम्पर्क गर्न भनिएको छ त्योसँग बुझ्नुपर्ने हुन्छ। कार्यक्रमको तालिका र आफ्नो तालिका चेक गर्ने, कहिलेकाहीँ आफ्नो तयारी छुट्टै हुन्छ, कार्यक्रमको तयारी चाहिँ आयोजकले अर्कै तरिकाले अगाडि बढाउन खोजेको हुन्छ, त्यो बारे पनि चेक गर्ने र चाहिँ धैर्यता र आरामको साथ कार्यक्रम सुरु हुनको निम्ति प्रतीक्षा गर्ने। यहाँसम्म भनिएका वस्तु हामीले विस्तृत रूपमा भाग 1मा प्रस्तुत गरेका छौँ। भाग 1मा गई यो बारे विस्तृत जान्न सक्नुहुनेछ। अब कार्यक्रम सुरु भइसकेपछि के के गर्ने भन्ने विषयमा हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रम सुरु भयो, अब कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक वा EMC को भूमिका कस्तो हुनुपर्छ? शान्त रहनुहोस्। एउटा कार्यक्रम प्रस्तोता शान्त हुनुपर्छ। कुल भनिन्छ नि, कुल एन्ड क्लेम भनिन्छ नि, हो त्यस्तो हुनुपर्छ। कुल एन्ड काम भनिन्छ, त्यस्तो हुनुपर्छ। विभिन्न खाले टुक्राहरूलाई जोड्ने भूमिका कार्यक्रम सञ्चालक हो। कार्यक्रमको विभिन्न पार्टलाई जोड्ने भूमिका कार्यक्रम सञ्चालक हो। त्यसैले ऊ आत्तिनु हुँदैन, शान्त हुनुपर्छ। शान्तपूर्वक आफ्नो व्यक्तित्वलाई कायम गर्नुपर्छ। कहिलेकाहीँ झट्ट हेर्दा बोल्दा कुनै कुनै गल्ती हुनसक्छ, तसर्थ त्यसलाई पनि मिलाएर लैजानुपर्छ। चाँडो कुरा गर्दाखेरि गलत उच्चारणहरू पनि हुन सक्छन्।
तर मान्छेलाई कहिलेकाहीँ बुझ्न अप्ठ्यारो भएको पनि हुनसक्छ। मान्छेलाई अप्ठ्यारो भएको, बुझ्न नसकेको कुरालाई फेरि आफूले गल्ती भयो भनेर भनिरहनु जरुरी हुँदैन। समय लिएर वाक्यहरू विस्तृतपूर्वक बोल्दा राम्रो सुनिन्छ, हतारिएर काम छैन। त्यही भएर शान्त भएर आफू एकदम काम भएर यो कार्यक्रमलाई चलाउनु पर्ने हुन्छ। सबै चिजलाई ट्र्याकमा राख्न आफू शान्त हुन जरुरी छ। अर्को भनेको कार्यक्रमको उद्घाटनको तयारी गर्नुहोस्। अगाडि हामीले भनेका पूर्व तयारी, कार्यक्रमको दिनभन्दा अगाडि गर्न सकिने पूर्व तयारी र कार्यक्रमको दिनमा गर्न सकिने पूर्व तयारीहरू राम्ररी गर्नुभयो भने कार्यक्रमको उद्घाटनको तयारी त्यही नै हुन जान्छ। कार्यक्रमको उद्घाटन गर्दा विशेष ध्यान पुर्याउनुपर्छ। आफ्नो परिचय, आयोजकको परिचय, आयोजकका अतिथिहरूको परिचय र कार्यक्रमको परिचय राम्ररी दिन सक्नुपर्छ। त्यसरी गर्दाखेरि केही राम्रो सुनिन्छ। तयारीहरूलाई ध्यानमा राख्दा यो सेसन, यो अंश त्यत्तिकै राम्रो सुनिन्छ। तपाईँले आफ्नो परिचय दिने, हल्का स्वागत गर्ने, थोरै स्वागत गर्ने, यी कुराहरू पनि विचार गर्नुपर्छ उद्घाटन गर्दाखेरिमा। वक्ताहरूको परिचय दिनुहोस्। वक्ताहरूको परिचय दिँदाखेरि पनि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। कोही व्यक्तिहरूलाई कुनै परिचय मन नपरेको हुनसक्छ। हामीले पहिले पनि भनेका छौँ, जस्तो तपाईँले बोलाउने वक्ताको भूमिका अनेक हुनसक्छ। एउटा व्यक्ति कलाकार पनि हुनसक्छ, कृषि उद्योगी पनि हुनसक्छ, अनि प्राध्यापक पनि हुनसक्छ। एउटै व्यक्तिभित्र विभिन्न गुण हुन सक्छन्, तर त्यो कार्यक्रममा सुहाउँदो गुण कुन हो त्यसलाई बढी केन्द्रमा राखेर उहाँलाई बोलाउनु पर्ने हुन्छ। त्यो कुरालाई पनि यहाँले विशेष विशेष ध्यान दिनुपर्ने हुन्छ। वक्तालाई बोलाउने र चाहिँ वक्ता आइपुग्ने समयसम्म पनि केही ग्याप राख्नुपर्ने हुन्छ, किनभने वक्ताको स्वागतको निमित्त दर्शकहरू ताली बजाउनको निम्ति आतुर हुन सक्छन्। अर्को भनेको जस्तो एउटा वक्ता बोलाएर अर्को वक्ता बोलाउनलाई पहिले नै जानकारी पनि दिन सकिन्छ। अहिले आउँदै हुनुहुन्छ डट डट रमेश शर्मा, यसपछिको लागि तयारी अवस्थामा रहिदिनु हुन डट डटलाई पनि अनुरोध गर्छु भन्न पनि सकिन्छ। यो कार्यक्रम हेरेर हुन्छ। विशेष गरी साहित्यिक कार्यक्रमहरू, धेरै वक्ता भएको कार्यक्रमहरूमा चाहिँ यो कुराहरू र सबैलाई बोल्न दिनुपर्ने कार्यक्रमहरूमा चाहिँ यो कुराहरू अलिकति लागू गराउन सकिन्छ। खण्डहरूको बिचमा पुल, एउटा खण्डलाई अर्को खण्डमा जोड्ने काम नै कार्यक्रम सञ्चालक हो। अब कार्यक्रम अनुसार यो बिचमा अलिकति आफू हास्यको प्रयोग गर्न सकिन्छ अथवा कुनै साहित्यको प्रयोग गर्न सकिन्छ, कुनै कथा कविता जे पनि भन्न सकिन्छ। खण्डहरूको पुलको रूपमा काम गर्दाखेरि त्यो कार्यक्रमको निर्धारित समय ती कुराहरूलाई ख्याल गरेर आफूले धेरै समय नलिकन खण्डहरूको बिचमा पुल बन्न सकिन्छ। यदि केही कुराहरू आफू अल्झियो, केही भन्न आएन भने कहिलेकाहीँ श्रोताहरूलाई प्रश्न पनि सकिन्छ, यो बारेमा तपाईँहरूको विचार के छ, हो भन्नेले हो भन्नुहोस्, होइन भन्नेले होइन भन्नुहोस् भन्ने खालका कुराहरू पनि गर्न सकिन्छ। अनि यो समयमा चाहिँ वक्ताहरूका भनाइलाई चाहिँ सारांशको रूपमा प्रस्तुत गर्ने पनि चलन हुन्छ। त्यो कुरा गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। कुनै कुनै वक्ताहरूले आफूले भनिसकेका कुरालाई आफू विज्ञ नभएको विषयमा कार्यक्रम सञ्चालकको भनेको त्यति रुचाउनुहुन्न। त्यो कुरामा पनि हामीले विचार गरेर खण्डहरूको बिचमा पुल बन्दाखेरि पनि विचार गरेर पुल बन्नुपर्छ। जसरी खोला अनुसार पुल बनाइन्छ त्यसै गरी कार्यक्रम अनुसार पुलको भूमिका हुन्छ। त्यो कुरा हामीले कार्यक्रम सञ्चालकको रूपमा बुझ्नुपर्ने हुन्छ। कुनै पनि कुराको लागि तयार हुनुहोस्। माथि उल्लेखित घटनाक्रमहरू हामीले भने जस्तै गरी सहज रूपमा लाइभ कार्यक्रममा नहुन सक्छन्। लाइभ घटनाहरू जहिले जे पनि हुन सक्छन्, कहिले सकारात्मक हुन सक्छन्, कहिले नकारात्मक हुन सक्छन्, कहिले भूकम्प आउन सक्छ। त्यसको बारेमा पनि एकचोटि सरर कार्यक्रम सञ्चालकले ख्याल गर्नुपर्ने हुन्छ, किनभने त्यो कार्यक्रममा अधिकांश समय कार्यक्रम सञ्चालकसँग माइक हुन्छ। आफूसँग माइक भएको बेलामा कुनै विपत्ति आइलागे कहाँबाट भाग्ने, एक्जिट डोर कता छ, व्यक्तिहरूलाई कताबाट जानको लागि अनुरोध गर्ने भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ। यो कुरा पनि कार्यक्रम सञ्चालकको जिम्मेवारी नभनिए पनि जिम्मेवारी अन्तर्गत पर्छ। कुनै बेला नसोचेको सङ्गीत बज्न सक्छ, स्पिकरहरूले अनावश्यक आवाज दिन सक्छन्। त्यही भएर विभिन्न हुन सक्ने दुर्घटना र घटनालाई विचार गरेर पनि कार्यक्रम सञ्चालकले तयारीहरू गर्नुपर्ने हुन्छ। यी बारेमा चाहिँ सकेसम्म आयोजकसँग छलफल गर्ने, स्केप प्लान कता हो, केही गरी कुनै दुर्घटना भयो भने कताबाट भाग्न सकिन्छ भन्ने खालका कुराहरू र आफैले पनि केही मूल्याङ्कन गर्ने, कता एक्जिट डोर छ, कता इन्ट्री डोर छ भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ। कार्यक्रम समापन र समापनको जिम्मा लिनुहोस् भनेको छ। कार्यक्रम समापन गर्ने जिम्मा कहिलेकाहीँ कार्यक्रम सञ्चालककै हुन्छ। अहिलेका नयाँ फर्मेटका कार्यक्रमहरूमा कार्यक्रम समापन कार्यक्रम सञ्चालकले नै गर्छ, होइन भने पुरानो फर्मेट अन्तर्गत चाहिँ सभाध्यक्षले वा कार्यक्रम आयोजकले कार्यक्रम समापन गर्ने जिम्मेवारी लिएको हुन्छ। त्यही अनुसार तपाईँले त्यो कार्यक्रममा के फर्मेट गरिएको छ भनेर आयोजकसँग छलफल गर्न जरुरी हुन्छ र त्यही अनुसार आफूले गर्नुपर्ने भए आफूले राम्रोसँग समापन गर्नु पर्यो, होइन भने त्यसको जिम्मा अरूलाई दिनको निम्ति बोलाउनु पर्यो।
अब केही गुणहरू हुन्छन्, हेर्नुहोस्। मास्टर अफ सेरेमनीको मित्रवत स्वभाव हुनुपर्छ, हास्यको भावना हुनुपर्छ, रिसाएर गरेको कार्यक्रम त्यति राम्रो सुनिँदैन, सहज बनाउने खालको अनि सुधार गर्ने क्षमता भएको हुनुपर्छ, केही गल्ती भयो भने अर्को कार्यक्रममा सुधार गर्दै जाने खालको हुनुपर्छ। अब अघि नै भनिसकेँ मैले, आपतकालीन अवस्थाहरूमा छिट्टै प्रतिक्रिया दिन सक्षम हुनुपर्छ। कुनै टोन बज्यो, अनपेक्षित आवाजहरू आयो भने पनि त्यसलाई डिल गरेर त्यसलाई आफू कार्यक्रम आयोजक नै भए जसरी त्यसलाई चाहिँ डिल गर्नुपर्ने हुन्छ। कुनै खतरनाक स्थितिहरू उत्पन्न भयो, कुनै बेलामा भूकम्प आयो अथवा कुनै थ्रेटहरूको अवस्था आयो भने अतिथिहरूको सुरक्षा प्रक्रियाबारे पनि जानकारी हुनुपर्छ। आयोजक र अतिथिलाई चाहिँ अतिथि र दर्शकलाई शान्त राख्नको लागि आफूले केही पूर्व तयारी चाहिँ गर्नै पर्छ। अब हेर्नुहोस्, कार्यक्रम प्रस्तोता कसरी बन्ने भन्ने जानकारी अथवा चाहिँ ज्ञान आवश्यक सबैलाई हुन्छ। कसरी बन्ने होला कार्यक्रम प्रस्तोता भन्ने एउटा प्रश्न सबैमा हुन्छ। कार्यक्रम प्रस्तोताको निम्ति कुनै पनि प्रशिक्षणको आवश्यक छैन। वास्तवमै भन्नुपर्दा आफू नै कन्फिडेन्स हुने हो। तर विभिन्न ब्युरोहरूले यस्तो सुझाव दिन्छन् कि तपाईँको आवाज र लेखनमा केही राम्रो छ भने तपाईँ व्यावसायिक उद्घोषकको निमित्त अथवा कार्यक्रम प्रस्तोताको निमित्त योग्य हुन सक्नुहुन्छ। अर्को हिसाबले चाहिँ हामीले जो जसले कार्यक्रम प्रस्तुति दिइरहनु भएको छ उहाँहरूसँग चाहिँ पैसा नतिरे पनि उहाँको हरेक कार्यक्रममा म आउँछु भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूको 5-7 वटा कार्यक्रममा जाने, उहाँहरूले बोलेका कुराहरू रिपोर्ट गर्ने, त्यसरी पनि सिक्न सकिन्छ। साना साना कार्यक्रमहरूमा चाहिँ आफू बोल्ने, साना साना क्लबहरूमा आफ्नो प्रस्तुति दिने, त्यसरी गर्दै गर्दै पनि विकास गर्न सकिन्छ। यदि उमेर ढल्किसकेको छ तर यो गर्न मन छ भने चाहिँ जस्तो सिनियर उद्घोषकहरू नेपालमा हुनुहुन्छ, उहाँहरूको नाम अहिले भनेर त साध्य छैन, उहाँहरूसँगका उहाँहरूको कार्यक्रममा उहाँहरूसँग सम्पर्क बसेर उहाँहरूले कार्यक्रम सञ्चालन गर्ने 5, 10, 15, 20 वटा कार्यक्रममा सँगसँगै हिँड्यो भने पनि यो कुरा सिकिन्छ। त्यसको निमित्त औपचारिक प्रशिक्षणै आवश्यक भन्ने छैन, तर विभिन्न रिसर्चहरू, विभिन्न चाहिँ खोजहरूले चाहिँ के भन्छ भने यदि आवाज र श्रुति तपाईँको राम्रो छ भने तपाईँ व्यावसायिक उद्घोषक बन्न अलि सजिलो हुन्छ। कार्यक्रम प्रस्तोताको निमित्त विभिन्न सुझावहरू छन्। कार्यक्रम प्रस्तोता कसरी बन्ने, के के गर्ने भन्ने विषयमा हामीले डल्फिन मिडिया नेपालमा आजको प्रस्तुति तयार गरेका थियौँ। भाग 1 र भाग 2 गरी कार्यक्रम प्रस्तोताको यो सिरिज अहिलेलाई यहीँ समाप्त हुन्छ। डल्फिन मिडिया नेपाललाई यति धेरै माया गरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेसबुक र इन्स्टाग्राममा पनि डल्फिन मिडिया नेपाललाई भेट्न सक्नुहुनेछ। साथै हाम्रो युट्युबको कमेन्ट सेक्सनमा गएर पनि यहाँले हाम्रो कार्यक्रम कस्तो लाग्यो भनिदिन सक्नुहुनेछ। आजलाई यति नै। डल्फिन मिडिया नेपाल यहाँहरूको प्रतिक्रियाको निम्ति सधैँ सधैँ प्रतीक्षामा छ। धन्यवाद, नमस्कार। हाम्रा अन्य भिडियोहरू हेर्नको निम्ति डल्फिन मिडिया नेपालको आधिकारिक पेजमा सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस्। हाम्रा भिडियोहरू यहाँलाई लाभदायी नै भइरहेका छन् भन्ने हामीले विश्वास गरेका छौँ। यहाँहरू हामीलाई फेसबुक मार्फत यहाँहरूलाई कार्यक्रम पर्दा गर्न सकिने सहयोगको निमित्त पनि आह्वान गर्न सक्नुहुनेछ। साथै यहाँहरूका केही समस्याहरू छन्, कुनै कुरा चित्त बुझेको छैन भने फेसबुकमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा युट्युबको कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद, नमस्कार। Dolphin media Nepal.